जीटीए अध्यक्ष अनित थापाको आतिथ्यमा जोगीघाट मेलाको आज तेस्रो दिन सम्पन्न भएको छ। जोगीघाट सांस्कृतिक मेला आयोजक समिति लाब्दा विभागको आयोजनामा सम्पन्न भइरहेको तेस्रो दिनको मेला गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन बीओए अध्यक्ष अनित थापाको प्रमुख आतिथ्य साथै चमन सिंह प्रधानको अध्यक्षतामा सम्पन्न भएको छ। आज तेस्रो दिनको कार्यक्रममा आयोजक समितिले लाब्दा विभागभित्रका मेधावी विद्यार्थीहरूलाई सम्वर्धना पनि जनाएको छ भने आजकै दिन मङ्पुका एक समयका ख्यातिप्राप्त म्युजिक ब्यान्ड राइजिङ ब्यान्डले न्यू राइजिङ ब्यान्डको नाम गर्दै विभिन्न गीत प्रस्तुत दिएका थिए भने आजकै दिन मङ्पु फोटोग्राफी सोसाइटीले अध्यक्ष अनित थापालाई स्मृति चिन्ह प्रदान गरेका छन्।
हामीसँग उपस्थित भइसक्नु भएको छ र उहाँलाई स्वागत स्वरूप हामी सबै स्वागत अभिनन्दन जनाउँदै उहाँलाई हामी स्थान ग्रहण गराउन लगिरहेछौँ र सबै भोलिन्टियर्स दाजुभाइहरू दिदीबहिनीहरू हामीसँग यस मञ्च अघि आएर सम्पर्क गरिदिने पनि हामी अनुरोध गर्दछौँ।
यी नानीहरूलाई यो पारितोषिक हस्तान्तरण भइरहेको छ। सबैले ताली बजाइदिनुहोस्, जसमा कि यी नानीहरू यसपालि फर्स्ट मात्र भएको छ भने अर्को पालि उहाँहरू निभाइदिनु भएकोमा र यात्रामा सफलता प्राप्त गरिसकेका छन् र भविष्यमा पनि नानीहरूले राम्रो पढ्नेछन् भन्ने हामी आशावादी छौँ। र आजका सभाध्यक्ष श्रीमान चमन सिंह प्रधान आफ्नो र मञ्चमा केही पछौटे छ जस्तो लाग्छ मलाई, किनभने म पनि लाब्दा विभागमा एउटा शिक्षकको काम गर्छु र शिक्षकमा हामी शिक्षामा केही पछाडिएको घुँडा धसेर परिश्रम गरेर पढाउने जमर्को छ र ती नानीहरू जसका घरमा र तपाईँहरूले केही ताली चाहिँ बजाइदिनुहोस्, किनभने नानीहरूलाई गर्नुहुँदैछ
सम्पन्न हुन लागिरहेछ।
गाउँका वरिष्ठ नागरिक प्रकाश मोक्तानज्यू।
लानका टिकट र हाउसको टिकट सङ्ग्रह गरिदिने समिति सविनय अनुरोध तर्फाउँदछ।